नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी बन्द भएको 20 महिना भन्दा बढी भएको छ। 2072 वैशाखको भूकम्पपछि बन्द भएको नाका अहिलेसम्म सुचारू हुन सकेको छैन। यसबीचमा तातोपानी नाकाको विषयमा धेरै थरी खबरहरू सार्वजनिक भएका छन्, औपचारिक अनौपचारिक रूपमा। आज हामी तपाईलाई यही तातोपानी नाका पुर्याउँछौं। अहिले त्यहाँसम्म पुग्ने बाटो कस्तो छ, त्यहाँको बजार र स्थानीयहरूको अवस्था कस्तो छ अनि नाका कहिलेसम्म खोल्ने तयारी भइरहेको छ, यही विषयको यथार्थ देखाउँछौं हामी। सुरुमा यो हेरौं।
तातोपानी जोड्ने यो प्रमुख नाकाको यो सडक त्यसपछि मोटामोटी भन्ने हो भने पहिरो आएपछि बन्द हुने र खुल्ने क्रम जारी रहेको थियो र केही साता अगाडि मात्रै चाइना सरकारको सहयोगमा यो जुरेमा ढलान गरेर यो बाटो राम्रो बनाएको छ र हामी तातोपानीतर्फ अगाडि बढ्दैछौँ र त्यसतर्फको अवस्था के छ त्यो पनि देखाउँछौँ। हामी यति बेला महभिरमा आइसकेका छौँ र खास गरेर यो भागको कुरा गर्ने हो भने यो भूकम्प पश्चात यो भागमा यो माथिबाट पहिरो आएको थियो र त्यस पश्चात यो बाटो बन्द थियो, तर केही सवारी साधनहरू ओहोर दोहोर भइराखेको थियो, ट्र्याक खुलेकै थियो। यो भागमा अहिले यहाँ ढलान गरेका छन्। यो सडक कहिले ढलान भयो?
आज ढलान भएको 6 दिन हुन्छ।
6 दिन भयो है।
हजुर, 6 दिन।
पहिले कस्तो थियो यहाँ?
पहिले यहाँ झक्का थियो, पहिरो घाउ थिएन पहिले, यो पछि पो घाउ पहिरो घाउ एक वर्ष 1-1.5 वर्ष भयो पहिरो घाउ, यो भुइँ जलाएर।
पहिरो गएको
चाइनिजले एकदम राम्रो बनाइदिएको हो। योभन्दा भूकम्पभन्दा अगाडि त यो रोड त अब अहिले स्वर्गै जस्तो भयो।
पहिलाको भन्दा त धेरै स्वर्ग जस्तो भइरहेछ। अहिले हामीलाई अब गाडीमा हिँड्नुलाई भयो, बाइकमा हिँड्नुलाई भयो, धेरै सुविधाहरू भइरहेछ। पहिला अब यस्तो थिएन। अहिले अब धेरै अब ढुङ्गाहरू झर्ला भनेर केही छैन। अहिले सबै अब ठाउँ ठाउँमा ग्रेल हालेर धेरै सुविधाहरू दिइरहेको छ।
र यसरी हेर्ने हो भने खास गरेर जुन यतातिरको जुन भाग रहेको छ यो भागमा हामी देख्न सक्छौँ यता यसभन्दा तल्लो भागमा ढलान सकिसकेको छ र यतातर्फको भागमा केही भागमा मात्रै अब ढलान गर्न बाँकी रहेको छ। ढुङ्गाहरू ओछ्याइसकेका छन्, काम जारी रहेको छ। अगाडि हामी डोजरहरू पनि देख्न सक्छौँ।
अब चाइनिजले चाहिँ नेपाल सरकारले जिम्मा दिएको पहिरो जति पहिरो रोकथामको लागि।
कुन कुन पहिरो दिएको?
यो अहिले जुरे पहिरो, त्यसपछि आएर यो झ्याले भन्ने पहिरो, त्यसपछि आएर डगलाङ अनि तातोपानी दुई ठाउँ गरिदिएर 5 ठाउँ यो पहिरो चाहिँ अहिले रोकथाम।
5 ठाउँको पहिरो रोकथामका निम्ति। अनि यो सडकमा कसरी यो बनाइराखेका छन्, यो ढलान कसरी भइरहेछ
यो ढलान त अब तत्कालीन अहिले जुन पहिला विच्छेद भएको थियो जुन भूकम्प र पहिरोले, त्यसको लागि तत्कालीन अहिले चाहिँ त्यो यो नाका खोल्नुको लागि चाहिँ तत्कालीनको लागि चाहिँ ढलान आवश्यक भएको ठाउँमा चाहिँ तुरुन्तै ढलान गर्दैछ सबै ठाउँमा।
तुरुन्तै? अनि यो तपाईँको कति बाँकी छ अब ढलान गर्नको लागि?
आवश्यक अब धेरै बाँकी छैन, यो आवश्यक भएको ठाउँमा चाहिँ अब धेरै बाँकी छैन, अब करिब करिब 10-12 दिनमै सिद्धिन्छ होला।
यो भागमा अत्याधिक पहिला दुर्घटना हुन्थ्यो र अब यसरी सडकको छेउमा यो डिभाइडर राखिसकेपछि दुर्घटना न्यूनीकरण हुन्छ होला। अब हामी यहाँबाट तातोपानी गाविसमा प्रवेश गरिसकेका छौँ। भूकम्पमा यो बाटो पूर्ण रूपमा भत्किसकेको थियो, तर चीन सरकारको सहयोगमा यो बाटो यति बेला बनाइसकेका छन्। केही साता अगाडि नै यो बाटो बनाएका छन् र यो बाटो खास गरेर हामी हेर्ने हो भने यो बाटो गिट्टी बालुवा र सिमेन्टबाट यो ढलान गरिएको बाटो छ र यो मितेरी पुलसम्म यस्तै छ। बाह्र विषयदेखि यो तातो पानीसम्मको सडकको अवस्था हेर्ने हो भने चाइनिज सरकारले मोटामोटी भन्ने हो भने निर्माण गरिसकेका छन् र केही भागमा मात्रै यति बेला काम भइराखेका छन्।
भूकम्पपछि भौगोलिक कारणले खतरा रहेको भन्दै चीनले खासाबाट आफ्नो भन्सार कार्यालय हटाएको थियो।
यति मात्रै होइन, त्यहाँको मानव बस्ती नै स्थानान्तरण गरी अन्यत्र लगेको थियो। तर हाम्रो तर्फको अवस्था अन्यलग्रस्त छ। भन्न त नाका खुल्ने नै भनिँदै आएको छ, तर कहिले खुल्छ भन्ने बारे भन्सारका उच्च अधिकारी र परराष्ट्र मन्त्रालयका अधिकारीको आधिकारिक जवाफ नआउँदा अवस्था अन्यलपूर्ण रहेको छ। तातोपानी बजार र त्यहाँको दृश्य सहितका थप विवरण देखाउँछौ, तर यो विश्रामपछि। दर्शकवृन्द, 20 महिनाभन्दा बढी भयो भूकम्पले सिन्धुपाल्चोक 12 विषयदेखि तातोपानीसम्मको सडक तहस नहस बनाएको। तर झण्डै सडक किलोमिटर बराबरकै महिना बितिसक्दा पनि नाका सुचारू हुन सकेको छैन। हुन त यति बेला तातोपानीसम्म पुग्ने सडकको पुनर्निर्माण निकै अघि बढिसकेको छ र यातायात सञ्चालन समेत हुन थालिसकेको छ। चीन सरकारकै सहयोगमा सडक मर्मत र स्तर उन्नतिको काम सम्पन्न भए पनि नाका खुलाउने र व्यापारलाई पूर्ववत बनाउने काम भने प्राथमिकतामा किन परिरहेको छैन? यसबारे विभिन्न अड्कलबाजीहरू सार्वजनिक भइरहेका छन्। त्यही तातो पानीको यथार्थ बुझ्न नाकासम्म पुग्दा हामीले जे देख्यौं त्यही देखाइरहेका छौं आज। त्यहाँसम्म पुग्ने बाटो त देखिसक्नुभयो, अब त्यहाँका स्थानीयहरूको र त्यहाँको बजारको अवस्था हेरौं। हामी तातो पानीको लिपिङ बजार पुग्दा अँध्यारो भइसकेको थियो। त्यही भएर हामी बासको खोजीमा थियौं। अलि अगाडि एउटा पसलमा बत्ती बलेको देखियो र हामी त्यही उज्यालो पछ्याउँदै त्यहाँसम्म पुग्यौं। बन्द रहेको पसलभित्र करिब 45-50 वर्ष उमेरका एकजना पुरुष थिए। पसलमा केही मदिरा, बिस्कुट, चकलेट र अरू केही खाना बनाउने सरसामान पनि थियो। हामीले आफ्नो परिचय दियौं, उनले पनि आफ्नो परिचय दिए। उनको नाम रहेछ पासाङ शेर्पा। उनैले बनाएको चिया पियौं हामीले।
अहिले निन्द्रा लाग्दैन, राति सोध्छ अब फलाना दिनु फलाना दिनुपर्छ, उसो दिनुपर्छ हो, सोध्दै बसेर निन्द्रा रातको 12 बजी निन्द्रा खुल्छ। अनि त्यहाँबाट छटपट यता पल्टँदा उता पल्टँदा एक्लै गफ गर्ने मान्छे एक्लै पल्टाउँदा पल्टाउँदा त्यतिकै अनि टाइम पास हुन्छ। अनि उठ्यो, के काम गर्ने, उठ्यो के के बनाउनु पर्छ बनायो, चिया पकायो, चिया खायो।
पासाङसँग भएको सबै कुराकानी हाम्रो क्यामेरामा कैद भइरहेको थियो र बजारमा अन्य घरहरूमा किन बत्ती बलिरहेको छैन भन्ने हामीलाई कौतूहलता लागिरहेको थियो। हाम्रो यो जिज्ञासामा पासाङ शेर्पाले दिएको जवाफले हामीलाई थप आश्चर्यमा पार्यो।
कोही छैन यहाँनिर, मान्छे कोही बसेन होइन, सबै खाली हो यो। हो, यहाँनिर माथि कोही बसेन, म चाहिँ एकजना आएर बसेको छु यहाँ, त्यो नै आफ्नो बाध्यता परेर हो, यसरी गरेर म यहाँ बसिरहेको छु, म एक्लै बसिरहेको छु। यहाँनिर अर्को अब दिनमा चाहिँ चालपाल हुन्छ, एक दुईजना मान्छे आइपरिरहन्छ, आइरहन्छन् होइन, कोही कोही आउँछन् होइन, गफसफ गरेर बस्ने दिनमा। बेलुका बजेपछि अब 5-6 बजेपछि मान्छे कोही हुँदैन यहाँ, सुनसान हुन्छ यहाँ।
कस्तो अनौठो, कुनै बेला निकै चहल पहल हुने यो बजारमा अहिले पासाङ एक्लै रहेछन्। हामी जिज्ञासा राख्दै गयौं, उनी जवाफ दिँदै गए।
त्यो कुकुर धेरै पनि हुँदैन यहाँले,
राति त यता कुकुर पनि हुँदैन।
हुँदैन, कुकुर पनि हुँदैन। दिनमा पनि कुकुर कोही आउँछ, एक दुईवटा आउँछ, राति बजी त्यो पनि जान्छ छैन।
त्यसो त पासाङ पनि रहरले यहाँ बसेका होइनन्। उनको जीवन संघर्ष नै यही ठाउँ र यही बस्तीसँग जोडिएको छ।
तपाईलाई डर लाग्दैन?
डर लागेर छैन के गर्ने, अब डर लागेर नै अब बाध्यता परेर बसेपछि डर
यो
लाग्दैन भन्नु पऱ्यो। अब के न, अब डर लागेर के अवस्थै छैन मेरो, लाग्दैन भन्नु, डरै छैन अब।
लाग्दैन, अब डरै लाग्दैन। तपाईको यो यतापट्टिको जुन यो भाग छ नि, यता आउनुहोस् त, यो यतापट्टिको यो भाग छ सबै भोटेकोशी नदीले त बगाइसकेको छ।
त्यो त भग्गे छ यो त सबै लेट गएछ। यो त पहिला बजार थियो यहाँ त पुरै होइन, पुरै बजार थियो, कति घर थियो यहाँ, कसो कसो होटलहरू थियो होइन, त्यो सब गएछ त्यो। अब यसले अब यता हान्ला, अब अहिले यसको पनि धरापै छ, यो घर पनि होइन, धरापै छ। के गर्ने अब, न अलिक मुनि पहाड भएर चाहिँ आँटले, पहाडको आँटले पनि अहिले त म बाँचिरहेको बसिरहेको छु कि, त्यो पहाडबाट न बच्छ कि पहाड त न फुटेर नजाले कि भनेर चाहिँ त्यति मेरो त्यसले म आँटेर बसिरहेको छु।
तपाईँको घर पनि त उसमा छ, जोखिममा छ।
जोखिमै छ, जोखिमै छ, के जोखिम छ, जोखिम भएन के त्यो पनि अब काटे काटे हो, त्यो यसो चलायो भने पुरै घरै हिल्छ त्यो।
द्रुङ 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 हिल्छ कि त्यो हिलिरहन्छ नि।
बेला बेलामा
अहिले मान्छे त तपाईँ जानु त भित्र यो त हिलाउँदा सबै घरै हिलिन्छ, यसरी हिलिन्छ।
केही बेर पसल बाहिर गफ गरेपछि हामी फेरि पसलभित्र गयौं। कुराकानी लम्बिँदै जाँदा उनले अलि खुलेर अभिव्यक्ति दिन थाले। उनले भने, भूकम्प आउनु अगाडि मेरो पनि एउटा सुन्दर संसार थियो। भूकम्पमा घर भत्कियो, क्यान्सर पीड़ित श्रीमतीको भूकम्पमै परी मृत्यु भयो। छोरा पनि छ तर वास्ता गर्दैन। अहिले त मेरो सहारा कोही छैन। यति हो, सिरानीमै सुसाइरहेको भोटेकोशी नदीले कति बेला आफूलाई साथै लग्छ भन्ने पर्खाइमा छु।
पुरै बजारमा मात्र एकजना बसिराखेका छन् र यो यतापट्टिको यो जुन घर हामी देख्न सक्छौं, यो घर आधा भन्दा बढी यो घरको तल्लो भाग भोटेकोशी नदीले कटान गरिसकेका छन् र यो घर कति बेला भोटेकोशी नदीमा मिल्ने हो त्यसको कुनै यकिन छैन। तर यो भागबाट यहाँ हामी सुन्न सक्छौं, यो अँध्यारोमा तपाई दर्शकलाई यो भोटेकोशी नदीको दृश्य त देखाउन सक्दैनौं, तर यहाँबाट यो भोटेकोशी नदी जुन छ त्यो कराएको जो भोटेकोशी नदीको आवाज तपाईलाई हामी सुनाउन सक्छौं। यतापट्टि यो घर पुरै भोटेकोशी नदीमा जुन पहिले बाढी आएको थियो त्यो बाढी पश्चात यो पुरै घर भोटेकोशी नदीतर्फ गइसकेका छन्। यो घर पनि कहिले कति बेला र कुन समयमा भत्किने हो त्यसको कुनै यकिन छैन। र त्यस पश्चात पासाङ शेर्पाको जुन पसल भनौं वा घर जुन त्यही पालो त्यही घरको र जति बेला पनि पासाङ शेर्पाको पसल सहित जिन्दगी नै भोटेकोशीले मिल्काइदिन सक्छ।
त्यस रात हामीले पासाङकै पसलमा बितायौं।
यो दृश्यमा हामी देख्न सक्छौं यही बेड हो जहाँ पासाङ शेर्पा यही बेडमा सुत्छन्।
भोलिपल्ट बिहानै पासाङले अलि माथि रहेको आफ्नो भूकम्पले भत्काएको घर पनि लगे, जुन बस्तीका एक्ला उदाहरण मात्रै रहेछन् पासाङ। त्यसपछि हामी लाग्यौं लिपिङ बजारतर्फ। बजारको अधिकांश घरहरू पहिरोले बगाइसकेको रहेछ। पहिले ठूल्ठूला घरहरू रहेको बस्ती अहिले यस्तो देखियो।
यो भागहरूमा जति यतातिरको जुन भागहरू छ सम्पूर्ण भागमा यहाँ ठुल्ठुला घरहरू थिए, तर ती घर कुनै पनि घर अहिले छैन। र भन्ने हो भने ती घरमा त बस्ने लायकको घर थिएन, तर पनि यहाँ झुन्डिएर जुन घरहरू रहेको थियो यो बजारमा लहरै घरहरू थियो, त्यो कुनै पनि घर जुन पहिरो पश्चात बिस्तारै यहाँ भोटेकोशी नदीमा बाढी आयो र त्यस पश्चात को पहिरोले बिस्तारै ती सबै घरहरू बगाइसकेका छन्।
नाकासम्म पुग्ने बाटोको मर्मत जसरी भइरहेको छ त्यो हेर्दा नाका सुचारू नहुनु पर्ने कारण कतै देखिँदैन। तर यसबारे आधिकारिक जवाफ नआउँदा अन्यल कायम रहेको छ। त्यसो त चिनिया पक्षले नै भौगर्भिक अध्ययन सकेर मानव बस्तीका लागि ठिक छ छैन भन्ने प्रतिवेदन आएपछि मात्रै नाका खुल्ने अनौपचारिक खबर सार्वजनिक भइरहेको छ। प्रसंग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, आज हामीले चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी र त्यहाँसम्म जोड्ने सडकको यथार्थ देखाइरहेका छौं। उक्त सडक खण्डको सबैभन्दा समस्या देखिएको जुरे क्षेत्रको सडक, जुन भागको निर्माण समेत अहिले सम्पन्न भइसकेको छ। त्यसैगरी लिपिङदेखि 10 किलोसम्म पनि चिनियाहरूले सडक निर्माणलाई तीव्रता दिइरहेका छन्। हेर्दा यस्तो लाग्छ कि अब त पहिले भन्दा पनि राम्रो अवस्थामा सडक बनिसकेको छ, तर पनि नाका खुल्ने मिति भने अन्यलमै छ। यस्तो अवस्थामा त्यही क्षेत्रलाई आफ्नो कर्मथलो बनाएर बसेका स्थानीयहरू थप पीडाको महसुस गरिरहेका छन्।
20 महिना भन्दा बढी भयो तातो पानी नाकाबाट उत्तरी छिमेकी चीनसँग व्यापारिक कारोबार बन्द भएको, अर्थात् तातो पानी नाका बन्द भएको। तर त्यो नाका खुलाउने विषयमा सरकारले खासै चासो दिएको देखिँदैन।
त्यही भएर भूकम्प पश्चात तातोपानी नाकालाई लक्षित गरी व्यापारिक कारोबार गर्ने व्यापारीहरू त्यहाँबाट विस्थापित भए र उनीहरूलाई पनि तातोपानी नाका खुलोस् वा बन्द नै रहोस् खासै चासो भएन। यस्तै गुनासो गरिरहेका छन् अहिले त्यस क्षेत्रका स्थानीयहरू।
खोल्दाखेरि अब हानथाप गरेर अब एकअर्कामा अब कम्पिटिसन गरेर काम गर्ने होइन। अहिले अब नाका खोल्न कुनै अब पहल पनि नगर्ने होइन, अब आफ्नो बाटो लाग्ने हो कि होइन।
बाटो सबै खोलिसकेको अवस्था छ। अब हिजोको दिनमा ठुला ठुला व्यापारीहरू आयो, काम गर्यो अनि अहिले फर्क्यो। र लगभग अब अहिले 72 सालको भूकम्पको दिनमा यो नाका बन्द नै छ। तर अहिले यो नाकालाई कसले पनि वास्ता गरेको अवस्था छैन। अब त्यही हो, अब अहिले यहाँ स्थानीयहरू मात्रै बसोबास गरिरहेको अवस्था छ। एकदम शास्ति छ अहिले यहाँ यो नाका नखोल्दा।
यहाँ आयो, व्यापार मात्रै गर्यो लयो, तर यहाँको यो तातो पानीको विषयमा उहाँहरूले कुनै कुरा पनि राखेको छैन। स्थानीयको विषयमा अहिलेसम्म हाम्रो यो ठाउँमा चाहिँ अब स्थानीयलाई भनेर उहाँहरूले के भनेको छ भने अहिलेसम्म एक दिन ल यहाँको स्थानीयले के भयो कसो भयो भनेर पनि भन्नु आएको छैन उहाँहरूले।
व्यापारीहरू त अब उनीहरूको अब स्वार्थ पुरा भयो, उनीहरूले पैसा कमायो। अहिले अब यहाँनिर बन्द छ, कोही पनि आउनु भएको छैन, त्यही हो। अब यहाँनिर अब अहिले जति पनि यहाँनिर अप्ठ्यारो परेको छ यहीँको बासिन्दालाई मात्र परेको छ, किनभने नाका खोलिसकेपछि त सबै फाइदा उठाउने त बाहिरको व्यापारीहरूले हो। तर अहिले बाटो बन्द, यो नाका बन्द हुने बेलामा चाहिँ बाहिर व्यापारी कोही पनि आएको छैन, आएर कसले पहल पनि गरेको छैन। पहिला एक महिना खोल्यो, त्यतिखेर सबजना बाहिरकै व्यापारी आएर गर्यो, तर त्यो एक महिना खोलिसकेपछि तिनीहरू फेरि सबै आफ्नो आफ्नो ठाउँमा अहिले कसले पनि वास्ता गरेको छैन।
रिपोर्टिङका क्रममा हामी तातोपानी नाका पुग्दा त्यहाँका स्थानीयहरू भन्दै थिए कि यति लामो समय नाका बन्द छ तर सरकारले कुनै वास्ता गरेको छैन। यहाँ खेतीपाती गर्ने जग्गा छैन, अरू कुनै काम पनि छैन। बाटो सुचारू नहुँदा र नाका नखुल्दा जीविका चलाउन नै गाह्रो भयो।
नाका नखुल्दा त अब तपाईँको कस्तो भने यहाँ खेतीपाती गर्ने योग्य जमिन छैन। एउटा त्यही व्यापारमा हिजोको दिनमा केन्द्रित भएर चाहिँ सबै बाँचेको थिए। अब यहाँ गाडी व्यवसायदेखि लिएर होटल व्यवसायदेखि लिएर यहाँको सबलाई ठुलो असर परेको छ।
यहाँ भएको जनता वासी होइन सबैलाई अब जस्तै कि अब मिडियम वर्गको भन्नुपर्दा अब जस्तै कि अब गाउँको मान्छेहरू अब बसिरहेका छन् होइन, सबैलाई दुःखै भइरहेछ। नाकाले गर्दा यहाँ खेतीपाती केही उब्जाउ हुँदैन होइन। नाका नै हो मेन भनेको, नाका नै भरोसा भनेकै नाका हो होइन। अब हातमुख जोड्ने नै भनेकै अब पहिलो नम्बरमा नाका नै आउँछ होइन। नाका नखोल्दाखेरि एकदमै शास्ति नै भइरहेछ तपाईँको।
यसरी तातोपानी नाका नखुल्दा स्थानीयको दैनिकी प्रभावित बनिरहेको छ। अर्कोतर्फ चीन सरकारको सहयोगमा राम्रो बाटो बनिसक्दा पनि नेपाल सरकारले वास्ता नगरेको भन्दै सरकारसँग गुनासो छ।
अहिले चाहिँ के भनेको छ भने चीन सरकार पनि एकदम आतुर भइरहेको छ, तर यहाँ हाम्रो नेपालपट्टिको सरकारपट्टिबाट चाहिँ अलिकति कमजोरी भइरहेछ। त्यसले गर्दाखेरि अलि टाइम लाग्ला जस्तो छ। अब उहाँहरूले चाहिँ भनेको छ बाटो खुल्ने बित्तिकै तुरुन्तै हामी खोलिहाल्छु भन्ने उहाँहरूको आइसकेको छ अस्ति सिडिओ साहबहरू जाँदाखेरि।
हो, यति लामो समयदेखि नाका बन्द हुँदा तातोपानी वासीलाई रोजी रोटीमा समस्या परेको छ। तर यसभन्दा महत्वपूर्ण कुरा देशले ठूलो राजस्व गुमाइरहेको छ। त्यसमाथि राजधानी काठमाडौँदेखि नजिकको र अरूभन्दा सहज तातोपानी नाका नखुल्दा यसले पुर्याएको चौतर्फी प्रभाव त कति छ कति, जसतर्फ सरकार गम्भीर हुन अझै ढिलाइ गरिनुहुन्न।
हुन त केही दिन अघि मात्रै नेपाल र चीन दुवै पक्ष सम्मिलित बैठक बसेको थियो र छिट्टै नाका सुचारू गर्ने विषयमा सहमति भएको थियो, तर त्यसको आधिकारिक दस्तावेज केही पनि सार्वजनिक भएको छैन। यति हो, चीनले नाका सुचारू गर्नुभन्दा अघि आफ्नो सुरक्षासँग जोडिएका विषयलाई मजबुत रूपमा सम्बोधन गर्न खोजिरहेको आभास मिलेको छ। यस्तो अवस्थामा हामीले यससँग प्रत्यक्ष रूपमा जोडिएका प्रशासकदेखि जनप्रतिनिधिसम्मको धारणामा आएका छौं। आजको श्रृङ्खलामा नसमेटेका ती सामग्री हामी भोलिको श्रृङ्खलामा देखाउँछौं। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। तातोपानी नाकाको यथार्थबारे बाँकी प्रसङ्गसहित भोलि उपस्थित हुनेछौं। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।